हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फोर्थ इयरको म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन भन्ने सब्जेक्टको चाहिँ फाइनल इक्जाममा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन गर्ने क्रममा च्याप्टर 5 माइक्रो फाइनेन्ससँग सम्बन्धित रहेर चाहिँ इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका जस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हाम्रो यो च्याप्टर 5 माइक्रो फाइनेन्ससँग सम्बन्धित रहेर चाहिँ हामीलाई फाइनल इक्जाममा सोध्न सक्ने क्वेसनहरूको लिस्टमा चाहिँ हामीले फर्स्टमा यो 3 नम्बरको क्वेसनलाई नै राखेका छौँ। यो 3 नम्बरको क्वेसनले के भन्दैछ त भन्दाखेरि the loan portfolio of Shikhar Laghubitta Vittiya Sanstha Limited SLBSL as on July 16, 2022 rupees in थाउजन्डमा दिएको रहेछ, कन्सिस्ट the following भनेर चाहिँ हामीलाई यो शिखर लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ पोर्टफोलियो दिएको छ लोनको, है त। अब यहाँनिर चाहिँ लोन क्याटेगोरिज भनेको छ, अमाउन्ट भनेको छ र रेट भनेको छ, है त। यो चाहिँ प्रोभिजन गरेको रेट हो। जस्तो लोन क्याटेगोरी पास लोन भनेको छ, पास लोन 35,000 दिएको छ, यसको रेट चाहिँ 1.30 दिएको छ। त्यस पछाडि लोन अन वाच लिस्ट भनेको छ, वाच लिस्ट भनेको चाहिँ सूक्ष्म निगरानी, यसमा चाहिँ 1000 रुपियाँ दिएको छ, यो रुपिज इन थाउजन्डमा हो, यहाँ अलरेडी 1000 छ, त्यसमा 1000 पनि हामीले के गर्नुपर्छ त मल्टिप्लाई गरेर चाहिँ हाम्रो टोटल भ्यालु आउने हो। अहिले हामीले यति नै क्यालकुलेसन गर्दा हुन्छ। त्यसको 5% दिएको छ। सबअर्डिनेटेड लोन भनेर चाहिँ हामीलाई दिएको छ 2000, त्यसको 25% गरेको छ। डाउटफुल भनेर दिएको छ 3000, त्यसको 50% गरेको छ। र ब्याड लोन अथवा लस लोन चाहिँ हाम्रो 4000 दिएको छ, जसको चाहिँ 100% प्रोभिजन हामीलाई मेन्सन गरेको छ, है। अनि त्यस पछाडि फर्दर इन्फर्मेसनमा चाहिँ SLBSL has to make an additional provision of rupees 3 million भनेको 30 lakh and calculate the following ratios भन्यो, है। अब के भन्यो भने यो एसएलबिएसएलले चाहिँ भनेको शिखर लघुवित्त वित्तीय संस्थाले चाहिँ अरू एडिसनल प्रोभिजन पनि गरेको रहेछ यो 3 मिलियन बराबरको। अब हामीले भरे क्यालकुलेसन गर्दाखेरि यो जुन 3 मिलियन छ त्यसमा यो तिनवटा जिरो चाहिँ हामीले के गर्नुपर्छ त हटाएर मात्रै हामीले यो 3000लाई मात्रै राख्नुपर्छ। किन भन्दाखेरि यो माथिको जुन अमाउन्टको फिगर छ त्यो सबै रुपिज इन केमा हो त थाउजन्डमा हो। त्यो भएपछि यसलाई पनि रुपिज इन थाउजन्डको फर्ममा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यो तिनवटा जिरो चाहिँ हामीले के गर्छौँ त हटाउँछौँ, अथवा थाउजन्डले डिभाइड गरेर जति भ्यालु आउँछ त्यसलाई चाहिँ हामीले राखेर मात्रै हामी हिसाब गर्छौँ, है। त्यो कुरा चाहिँ बुझ्नु होला। एउटै अमाउन्टको अथवा एउटै जुन हाम्रो फर्मेटमा चाहिँ के गर्नुपर्छ त सबै डाटाहरूलाई चाहिँ राख्नुपर्ने हुन्छ, अनि मात्रै बल्ल हामी सोल्युसन गर्न सक्छौँ। अब हामीलाई सोधेको छ पोर्टफोलियो एट रिस्क रेसियो सोधेको छ, अनि लोन लस रिजर्भ रेसियो सोधेको छ, रिस्क कभरेज रेसियो र नन पर्फर्मिङ लोन रेसियो भनेर चाहिँ सोधेको छ। हाम्रो यो च्याप्टरसँग सम्बन्धित चाहिँ सबै जति पनि हामीले सल्भ गर्नुपर्ने हुन्छ त्यो सबै के छ त भन्दाखेरि फर्मुला बेसिसमा छ। सबै हामीले फर्मुला जानेपछि चाहिँ हामीले सजिलैसँगले यहाँको एन्सरहरू निकाल्न सक्छौँ, है। अब हामी हेरौँ क्रमैसँगले। जस्तो हामीलाई के भनेको छ त भन्दा पोर्टफोलियो एट रिस्क रेसियो निकाल भन्दैछ। पोर्टफोलियो एट रिस्क रेसियोको फर्मुला भनेको चाहिँ amount of overdue loan divide by gross amount of loan portfolio भनेको छ, है त। अब अमाउन्ट अफ ओभरड्यू लोन भनेको चाहिँ के हो त भन्दाखेरि all loans except past loan, यो पास लोनदेखि बाहेकका जति पनि लोनहरू छन् त्यो सबैलाई हामीले के भन्छौँ त ओभरड्यू भन्छौँ। पास लोन भनेको चाहिँ एक महिनाभित्रमा के गर्ने त फिर्ता हुन सक्ने खालका लोनहरू हुन् हो। त्यो कारणले गर्दाखेरि ओभरड्यू लोनलाई चाहिँ त्योदेखि बाहेकका लोनहरू जति पनि हाम्रो भ्यालु छ त्यसलाई चाहिँ हामीले अमाउन्ट अफ ओभरड्यू लोन भन्छौँ, है। अब त्यसको भ्यालु चाहिँ कति रहेछ भन्दाखेरि जम्मा हामीसँग लोन भनेको 45,000 छ, है। त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जम्मा लोन चाहिँ कति छ त 45,000 छ। त्यसमध्येमा एक महिनाभित्रमै असुल हुन सक्ने लोन चाहिँ कति छ त भन्दाखेरि 35,000 छ। भनेपछि बाँकी कति रहेछ त भन्दाखेरि तपाईँको 10,000 रुपियाँ चाहिँ हाम्रो ओभरड्यू लोनको अमाउन्ट रहेछ। अथवा तपाईँले त्यो इन्डिभिजुअल त्यो जुन हाम्रा loan on watch list, subordinated, doubtful र ब्याड लोनलाई चाहिँ तपाईँले जोड्नुभयो भने पनि 10,000 नै प्राप्त गर्नुहुन्छ। 1,000 र 2ले 3,000 भयो, 3 3 6,000 र 4,000ले 10,000 है। अब 10,000 divide by gross amount of loan portfolio भनेको चाहिँ तपाईँको टोटल लोन चाहिँ कति छ त, लोन ती क्याटेगोराइज गरेर त्यसको सम आएको टोटल चाहिँ कति छ भन्ने कुरा हुन्छ। त्यो चाहिँ हाम्रो 45,000 छ। 45,000ले डिभाइड गरेपछि हाम्रो 0.2222 आएको छ। यसको मतलब 22.22% चाहिँ हाम्रो पोर्टफोलियो एट रिस्क रेसियो रहेछ। भनेको त्यो चाहिँ हाम्रो जुन लोन पोर्टफोलियो मध्येको रिस्कमा पर्ने चाहिँ रिस्की लोन चाहिँ यति रहेछ भन्ने कुरा चाहिँ हाम्रो यहाँबाट मेजरमेन्ट भयो। अब calculation of loan loss reserve ratio, loan loss reserve ratio चाहिँ हाम्रो कसरी निक्लिन्छ त भन्दाखेरि impairment allowance for loan loss है, impairment allowance for loan loss divided by gross amount of loan portfolio भन्छ। अब gross amount of loan portfolio भनेको त त्यही टोटल हामीले जति लोन इस्यु गरेका छौँ अथवा जति लोन चाहिँ हामीले प्रोभाइड गरेका छौँ त्यही नै हो। अब यो impairment allowance for loan loss चाहिँ कसरी निकाल्ने त सर भन्दाखेरि चाहिँ तपाईँको यो इम्पेयरमेन्ट अलाउन्सको लागि चाहिँ हामीलाई त्यहाँनिर रेट दिएको छ, तिनै रेटसँग हामीले मल्टिप्लिकेसन गर्दै गर्दै चाहिँ के गर्न सक्छौँ त impairment allowance for loan loss निकाल्न सक्छौँ। जस्तो तपाईँले यहाँनिर हेर्नुभयो भने हामीलाई दिएको छ यो 35,000 जुन पास हुन्छ त्यसको चाहिँ 1.35 रेट भनेको छ नि, यति चाहिँ हाम्रो के गर्ने त भन्दाखेरि राख्ने, प्रोभिजन राख्ने है त। त्यो प्रोभिजन राखेको पैसा चाहिँ हाम्रो इम्पेयरमेन्ट भनेर भन्छौँ। 35,000 इन्टु 1.30%। अब 1.30% भनेर लेख्न त पाइएन, यसलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि 35,000 इन्टु 0.01 हुन्छ क्या, 1% भनेको 0.01 हुन्छ। अब 1.30 भनेको चाहिँ 0.0130 हुन्छ। अनि फेरि प्लस अर्को कति छ 1000 इन्टु 0.05, 1000 इन्टु 0.05, अनि फेरि प्लस 2000 इन्टु 0.25 है, अनि फेरि प्लस 3000 इन्टु 0.50, अनि फेरि प्लस 4000 इन्टु अब 100%लाई चाहिँ 1 भनेर राख्नुपर्छ। गर्दा हाम्रो कति आउँदो रहेछ 6505 आउँदो रहेछ हो, 6505 आयो। अब त्यस पछाडि यो तलपट्टिको मेक एन्ड एडिसनल प्रोभिजन भनेर यो जुन 3000 दिएको छ हो, यो 3000 यहाँ चाहिँ अनि 3 मिलियन दिएको छ त कसरी 3000 भन्दा तिनवटा जिरो चाहिँ हामीले डिभाइड गर्नुपर्छ। सबै यो 1000 रुपिज इन थाउजन्डमा दिएको छ, यसलाई पनि रुपिज इन थाउजन्डमा बनाउँदाखेरि 3000 चाहिँ यहाँनिरको तलको एक्स्ट्रा। अब यो 6505मा फेरि हामीले 3000 जोड्दाखेरि कति भयो त 9505 रुपिज चाहिँ हाम्रो के रहेछ त इम्पेयरमेन्ट भन्ने रहेछ। हेर्नु त है, सेम त्यही गरेको छ। Impairment allowance for loan loss भनेको चाहिँ 35,000को 0.0130 यो पर्सेन्टेजलाई चाहिँ हामीले डेसिमल फर्ममा राखेको है त। अनि त्यस पछाडि 1000 इन्टु 0.05, 2000 इन्टु 0.25, यसलाई टेबलमा राख्दा पनि हुन्छ, तर हामीले किन टेबलमा राख्ने, हामीसँग टाइम पनि यति यसरी गर्दाखेरि चाहिँ सेभ हुन्छ, त्यो कारणले यसरी गर्न फाइदा। अनि 2000 इन्टु 0.25, 3000 इन्टु 0.5, 4000 इन्टु 1 प्लस यो 3000 भनेको चाहिँ एक्स्ट्रा 30 लाख है, एक्स्ट्रा 30 लाख चाहिँ उसले रिजर्भ त्यो राख्छ भनेको छ होइन, एडिसनल प्रोभिजन गर्छ भनेको छ। त्यो चाहिँ अब रुपिज इन थाउजन्डको फर्ममा छैन, जम्मा 30 लाख गर्ने हो। त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त 1000ले डिभाइड गरेर चाहिँ हाम्रो भ्यालु आउँछ। यो चाहिँ कति आउँछ त 3000 आउँछ। त्यो पनि एक्स्ट्रा प्रोभिजन भनेपछि इम्पेयरमेन्ट अलाउन्सभित्र हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ। गर्दाखेरि 9505 रुपिज चाहिँ रुपिज इन थाउजन्डकै फर्ममा हो यो पनि। यो बराबरको चाहिँ हाम्रो impairment allowance for loan loss रहेछ। Gross amount of loan portfolio भनेको चाहिँ त्यही टोटल 45,000 हो। यति गर्दाखेरि हाम्रो 21.12% चाहिँ लोन लस रिजर्भ रेसियो रहेछ। भनेको हाम्रो त्यो लोन लसमै गयो भने पनि हाम्रो रिजर्भबाट चाहिँ 21.12% चाहिँ हामीले राखेको रहेछौँ। टोटल अमाउन्ट अफ लोन 45,000, त्यसबाट हाम्रो रिजर्भमा चाहिँ कति राखेको रहेछौँ त त्यो 45,000 मध्येको 21.12 राखेको छ। अनि यो त धेरै थोर भएन र रिजर्भमा राखेको जम्मा हाम्रो 100%मा यति मात्रै रिकभर हुन्छ होला भन्ने हामी सोध्छौँ भने चाहिँ यो जुन पास लोन भनेको छ, पास लोन भनेको एकदम राम्रो खालको लोन हो, एक महिनाभित्रमा उठिसक्ने खालको लोन हो। अब यहाँनिर अलिकति नराम्रो भनेको चाहिँ यो 50% गरेको अनि यो 100% गरेको डाउटफुल लोन र ब्याड डेब्टलाई चाहिँ हामीले धेरै नराम्रो मान्छौँ है। त्योदेखि बाहेकको अरू लोनहरूलाई चाहिँ हामीले ठिक ठिकै मान्छौँ। अब सुरुको पास लोन चाहिँ राम्रो लोन हो, त्यो कारणले गर्दा हामीले पुरै चाहिँ राखिँदैन। यसरी चाहिँ हाम्रो कति के भयो त लोन लस रिजर्भ रेसियो पनि निक्ल्यो। अब रिस्क कभरेज रेसियो भनेको चाहिँ हामीले कतिको रिस्क कभर गर्न सक्छौँ त हामीसँग भन्ने कुरा चाहिँ यहाँनिरबाट थाहा हुन्छ। अब रिस्क कभरेज रेसियोमा चाहिँ हाम्रो रिस्क कतिको रिस्क छ भन्ने कुरा चाहिँ हाम्रो लोन क्याटेगोरिजले हामीलाई छुट्याइदिन्छ। जस्तो पास लोनमा चाहिँ त्यति धेरै रिस्क मानिँदैन अथवा पास लोन चाहिँ रिस्क फ्री नै हुन्छ भनेर हामी भन्न सक्छौँ है। त्यो कारणले गर्दा त्योदेखि बाहेकका अरू लोनहरूलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो रिस्कीमा मान्छौँ अथवा रिस्कमा चाहिँ हामी क्यालकुलेट गर्छौँ। जस्तो impairment allowance for loan loss हाम्रो 9505 आएकै छ, divide by amount of overdue loan. Overdue loan भनेको चाहिँ एक महिनाभन्दा बढी भएका नआएका जति पनि लोनहरू छन् तिनीहरूलाई चाहिँ ओभरड्यु लोन भनिन्छ।
अघि नै माथि हामीले यहाँ मेन्सन गरेका छौँ कि ओभरड्यु लोन भनेको चाहिँ all loan except past loan, past लोनदेखि बाहेकका भनेको थियो। त्यो कारणले गर्दाखेरि हाम्रो कति रहेछ त भन्दा 95.05% चाहिँ रिस्क कभरेज रेसियो रहेछ। त्यति बराबरको रिस्क चाहिँ हामी कभर गर्न सक्ने रहेछौँ भनेर चाहिँ हामीले लेखिदियौँ। अब यहाँनिर हामीलाई नन पर्फर्मिङ लोन रेसियो पनि निकाल भनेको थियो। अब नन पर्फर्मिङ लोन रेसियो चाहिँ हामी कसरी निकाल्ने त भन्दाखेरि non performing loan divide by gross amount of loan portfolio भनेको छ। अब नन पर्फर्मिङ लोन भनेका पनि के के हुन् त? सबर्डिनेटेड लोन हो हैन, त्यस पछाडि डाउटफुल लोन हो अनि ब्याड डेप्ट हो। सबर्डिनेटेड, डाउटफुल र ब्याड डेप्ट चाहिँ हाम्रो के हुन्छ त? नन पर्फर्मिङ लोनभित्र पर्छ। त्यो नन पर्फर्मिङ लोन कति भयो त? 9,000 भयो, divide by gross amount of loan portfolio भनेको त 45,000 छ। गर्दाखेरि 20% चाहिँ हाम्रो नन पर्फर्मिङ लोनको रेसियो रहेछ है। हाम्रो टोटल लोनमा चाहिँ 20% चाहिँ नन पर्फर्मिङ लोन रहेछ भन्ने चाहिँ हामीले यसबाट प्राप्त गऱ्यौँ इन्फर्मेसन। यसरी चाहिँ हामीले यो क्वेसन नम्बर 3 मा सोधेको क्वेसन चाहिँ सल्भ गऱ्यौँ। यो पनि हामीलाई फाइनल इक्जाम पोइन्ट अफ भ्यूबाट अलिकति इम्पोर्टेन्ट क्वेसन नै हो है। यदि क्वेसन आउँछ यो च्याप्टरबाट भने यो क्वेसन पनि इम्पोर्टेन्ट छ। अब हामी फाइनल इक्जाममा एनालाइटिकल एन्सर क्वेसनमा सोध्न सक्ने खालको है त, एनालाइटिकल एन्सर क्वेसनमा सोध्न सक्ने खालको क्वेसन पनि हेर्छौँ यो च्याप्टरबाट। त्यो भनेको चाहिँ हाम्रो 4 मा छ, क्वेसन नम्बर 4 मा छ। त्यो क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 ले के भन्दैछ भने consider the following portfolio activity report of Nesto लघुवित्त वित्तीय संस्था लिमिटेड नेस्डोको चाहिँ हामीलाई इन्फर्मेसन दिएको रहेछ फिस्कल इयर 2021 र 21-22 को चाहिँ, र डाटाहरू चाहिँ सबै रुपिज इन केमा रहेछन् त? मिलियनमा रहेछन् भनेको छ। अब हामीलाई यहाँनिर इन्फर्मेसन चाहिँ के के को दिएको छ भन्दाखेरि total number of active client, त्यस पछाडि total number of loanee, loanee भनेको चाहिँ बरोवर है, सापट्टि लिने अथवा लोन लिनेलाई चाहिँ हाम्रो के भन्छ त? टोटल नम्बर अफ लोनी अथवा बरोवर भन्छ। अनि त्यस पछाडि total number of staff member, अब त्यो ब्याङ्कमा अथवा यहाँनिर चाहिँ अहिले हामी हेर्छौँ भने नेस्डो लघुवित्तमा चाहिँ काम गर्ने स्टाफहरूको चाहिँ 2020-21 मा चाहिँ 525 जना रहेछन् र 21-22 मा चाहिँ 620 जना रहेछन्। अनि त्यस्तै गरेर total amount of loan disbursement till the date भनेको छ। यो लोन डिसबर्समेन्ट चाहिँ कति रहेछ त भन्दाखेरि 4,30,000 र 5,85,000 रहेछ यो विभिन्न आर्थिक वर्षमा। अर्को ग्रस आउटस्ट्यान्डिङ लोन पोर्टफोलियो भनेर हामीलाई दिएको छ। अनि त्यस पछाडि यो ग्रस आउटस्ट्यान्डिङ लोन पोर्टफोलियो भनेको चाहिँ हाम्रो त्यो जुन past loan, loan on watch list, subordinated, यो डाउटफुल, ब्याड डेट भनेर हामीले जति छुट्याएको हुन्छ त्यसको ग्रस अमाउन्ट चाहिँ हो भन्न खोजेको है यो। अनि इन्ट्रेस्ट एन्ड कमिसन एक्सपेन्सेस भनेको छ। यो इन्ट्रेस्ट एन्ड कमिसन एक्सपेन्सेस भनेको अब हामीले लोन चाहिँ कहाँबाट प्रोभाइड गर्छौँ त भन्दाखेरि त्यसमा पनि त डिपोजिट आएको हुन्छ, हो त्यो डिपोजिटमा आएको। अनि त्यस पछाडि यो कमिसनको रूपमा हामीले डिपोजिटमा आएको इन्ट्रेस्ट हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ डिपोजिटमा आएको पैसालाई, हो त्यो। अनि कमिसन जति पनि खर्चहरू छन् त्यो चाहिँ 10,000 मिलियन रहेछ र यतापट्टि चाहिँ 12,000 मिलियन रहेछ। अर्को पर्सनल एक्सपेन्सेस भनेको छ, अदर अपरेटिङ एक्सपेन्सेस र डिप्रिसिएसन एन्ड एमोर्टाइजेसन भनेर चाहिँ हाम्रो यहाँनिर सबै डाटाहरू दिएको छ। अब यो माथिको इन्फर्मेसनबाट on the basis of given information, दिएको इन्फर्मेसनबाट चाहिँ you are required to calculate the following productivity and the efficiency ratio. यो प्रोडक्टिभिटी रेसियो र इफिसियन्सी रेसियोसँग सम्बन्धित रहेर तपाईँले यी तलका चाहिँ डाटाहरू चाहिँ निकाल्नु भनेर भन्दैछ। हामीलाई number of active loan per staff, active loan per स्टाफको चाहिँ निकाल्नु पर्यो। एक स्टाफले चाहिँ कति एक्टिभ लोनलाई चाहिँ हेर्नु पर्यो भन्ने कुरा चाहिँ यहाँ आउँछ। Number of active client per staff, एक स्टाफको लागि कति एक्टिभ क्लाइन्ट भन्ने आउँछ यहाँबाट। Average loan outstanding, operating cost ratio, cost per loan है, अनि कस्ट पर एक्टिभ क्लाइन्ट भनेर चाहिँ हामीलाई यो निकाल्न भनेर सोधेको छ। अब हामी यसको सोलुसन हेरौँ। अब calculation of number of active loan per staff, per स्टाफको लागि चाहिँ कतिवटा नम्बर अफ एक्टिभ लोन चाहिँ पर्छन् त एउटा स्टाफको भागमा भन्ने कुरा चाहिँ छ। जस्तो हामीले यसको लागि चाहिँ हाम्रो फर्मुला के हो त भन्दाखेरि total number of active borrower, यो जुन बरोवर गर्ने लोन लिने सापट्टि लिने व्यक्तिहरू चाहिँ टोटल कति छन् हाम्रा ऋणीहरू, र total number of staff member, यो कम्पनीमा चाहिँ अथवा संस्थामा चाहिँ मेम्बरहरू स्टाफ मेम्बरहरू कति छन् भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ। यो माइक्रो फाइनेन्समा चाहिँ यिनै कुराहरू नै हाम्रो क्यालकुलेसनहरू हुने हुन्, यिनै कुराहरू नै हाम्रो त्यो माइक्रो फाइनेन्सभित्र चाहिँ रहेर गर्नुपर्ने हुन्छ हैन। अब यति भन्दै गर्दाखेरि हाम्रो 2020-21 मा चाहिँ जम्मा 2 लाख, अहिले मैले त्यो डाटा चाहिँ मिलियनमा छ तर त्यो मिलियनको डाटालाई चाहिँ नहेरेर मैले त्यो मिलियनमा कन्भर्ट भइवरीको डाटालाई चाहिँ म भनिरहेको छु।
2 लाख चाहिँ हाम्रो के रहेछन् त भन्दाखेरि एक्टिभ बरोवर रहेछन्। अब त्यसमध्येमा total number of staff member चाहिँ 2020-21 मा 525 रहेछन्। यसले गर्दाखेरि चाहिँ लोन पर स्टाफ कति आउँदो रहेछ त भन्दाखेरि 381वटा आउँदो रहेछ। भनेको 381वटा लोन चाहिँ एउटा स्टाफले हेर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यसले बुझाउँछ। अब त्यस पछाडि अर्को भनेको चाहिँ यतापट्टि 2021-22 मा चाहिँ 363 लोन पर स्टाफ, एउटा स्टाफले 363 लोन हेर्नु पर्दो रहेछ। अब यसले चाहिँ के रिप्रेजेन्ट गर्छ त भन्दा हामीलाई लेख्नु चाहिँ छैन है, लङ क्वेसनमा आउँदाखेरि अब इन्टरप्रेट गर भनौँ भने चाहिँ हामीले लेख्ने हो, नत्र चाहिँ हामीले लेख्नु पर्दैन, तर बुझिराखौँ। जस्तो हाम्रो लार्ज नम्बर अफ बरोवर भयो भने चाहिँ के हुन्छ, अथवा लार्ज नम्बर अफ बरोवरलाई चाहिँ थोरै स्टाफहरूले नै मेन्टेन गरे भने चाहिँ यो कस्टहरू चाहिँ घट्छ, स्टाफको कस्ट चाहिँ घट्छ है त, डिक्लाइन हुन्छ, significant decline in staff cost हुन्छ। तर एउटै स्टाफलाई चाहिँ धेरै बर्डन दियो, धेरै बोझ लगाइयो भने चाहिँ लोन लस पनि इन्क्रिज हुने चान्स हुन्छ है, लोन लस पनि इन्क्रिज हुने चान्स हुन्छ। त्यो कारणले गर्दाखेरि कम्पनीले अथवा कुनै पनि संस्थाले चाहिँ त्यो अप्टिमल के गर्नुपर्छ त भन्दाखेरि स्टाफलाई पनि मार नपर्ने गरी र यो जुन लोन लस पनि नहुने गरी चाहिँ के गर्नुपर्छ त एक्टिभ लोन अथवा एक्टिभ लोन पर स्टाफ चाहिँ मेन्टेन गर्नुपर्छ भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ है। त्यो कुरा हो। जुन हाम्रो लोनहरू छन्, एक्टिभ लोनहरू छन्, त्यो एउटै स्टाफले हेर्दाखेरि हाम्रो एकतिरबाट हेर्दाखेरि चाहिँ यो इफेक्टिभ नै हुन्छ, तर स्टाफलाई धेरै बर्डन भयो, बोझ भयो भने चाहिँ उसले पनि त आफ्नो क्षमता वहन गर्न नसक्ला हैन, आफ्नो कार्यभार चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ उसमा के हुन्छ त भन्दाखेरि लोन लस पनि इन्क्रिज भएर जाने चान्स हुन्छ। त्यो कारणले गर्दा अप्टिमल नम्बर चाहिँ इफेक्टिभ हुन्छ है त। ल, अब यति भएपछि अर्को चाहिँ हाम्रो number of active client per staff, एउटा स्टाफको लागि चाहिँ कति एक्टिभ क्लाइन्ट चाहिँ छन् भन्दाखेरि total number of active client divide by number of staff member. यो सजिलो छ क्या, फर्मुला लाउने मात्रै भनिहालेँ नि मैले अघि नै, त्यस्तै गरेर फर्मुला मात्रै लाउने काम छ। जस्तो 2020-21 मा चाहिँ 3 लाख एक्टिभ मेम्बर रहेछन्, एक्टिभ क्लाइन्ट रहेछन्, अनि स्टाफ मेम्बर चाहिँ 525 छन्। डिभाइड गर्दा 571 क्लाइन्ट पर स्टाफ, एउटा स्टाफको भागमा चाहिँ 571 जना क्लाइन्ट परे। यतापट्टि पनि हामीले हेर्छौँ भने 565 क्लाइन्ट पर स्टाफ चाहिँ पर्ने भए। अब यसले चाहिँ के भन्छ त भन्दाखेरि यो चाहिँ हाम्रा स्टाफहरूको जुन काम गरिरहेका संस्थामा काम गरिरहेका स्टाफहरूको चाहिँ प्रोडक्टिभिटी, ओभरअल प्रोडक्टिभिटीको मेजरमेन्ट गर्ने काम चाहिँ यसले गर्छ। त्यो स्टाफहरूले चाहिँ कतिको क्लाइन्टलाई म्यानेज गर्न सकिरहेका छन् त, यसले चाहिँ हाम्रो प्रोडक्टिभिटी चाहिँ कतिको इन्क्रिज गरिरहेको छ अथवा प्रोडक्टिभिटीमा चाहिँ के कस्तो इम्प्याक्ट पारेको छ भन्ने कुराको मेजरमेन्ट गर्ने काम चाहिँ यसले गर्छ हो। अब यसमा चाहिँ के भनिन्छ त भन्दाखेरि positive trend observe with the regard to this ratio is considered better भनेको छ। भनेको जस्तो हाम्रो यो चाहिँ पोजिटिभ आएको छ, यसले चाहिँ प्रोडक्टिभिटी राम्रै दिएको छ भने त्यो चाहिँ राम्रो कन्सिडर भयो, बेटर कन्सिडर मानियो। अब यसले चाहिँ नेगेटिभ प्रोडक्टिभिटी चाहिँ दिइरहेको छ भने चाहिँ त्यो चाहिँ बेस्ट भएन, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि मेन्टेन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यो बुझ्नुपर्ने हुन्छ। अब अर्को चाहिँ एभरेज लोन आउटस्ट्यान्डिङको हामीलाई दिएको छ। एभरेज लोन आउटस्ट्यान्डिङको फर्मुला भनेको चाहिँ gross amount of loan portfolio, हाम्रो लोन पोर्टफोलियोमा ग्रस अमाउन्ट कति छ र टोटल नम्बर अफ बरोवर कति छन्, यो डिभाइड गरेपछि यिनीहरूको रेसियो भनेको चाहिँ हाम्रो एभरेज लोन आउटस्ट्यान्डिङ हुन्छ हो। अब यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यो एभरेज लोन आउटस्ट्यान्डिङ चाहिँ रुपिजमा हुन्छ, अनि त्यो रुपिजमा भएको कारणले गर्दाखेरि हामीले 1,25,000 चाहिँ हाम्रो के छ त भन्दाखेरि gross amount of loan portfolio छ, टोटल नम्बर अफ बरोवर चाहिँ 2 लाख छन् हो। यो भएको कारणले अब हामीले यसलाई के भन्न सक्छौँ भने 0.6250 आउँदो रहेछ यो सल्भ गर्दाखेरि। त्यो मिलियन चाहिँ हाम्रो के भयो त भन्दाखेरि एभरेज लोन आउटस्ट्यान्डिङ भयो। अब उतापट्टि 21-22 मा हेर्दाखेरि 0.9111 मिलियन चाहिँ हाम्रो के आयो त भ्यालु आयो। ल यसरी यो हेर्नु त 0.6250 अनि अर्को चाहिँ 0.9111 आएको छ। अब यो के कामको लागि चाहिँ यसको युज हुन्छ त भन्दाखेरि त्यो हाम्रो म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनहरू जुन हाम्रा माइक्रो फाइनेन्सहरू छन् तिनीहरू चाहिँ न्यून आय वर्गका क्षेत्रसम्म चाहिँ कति पुगे त भन्ने हुन्छ, यसको मेजरमेन्ट चाहिँ त्यो गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर जति बढी भएको छ त्यसले चाहिँ के भन्छ त भन्दाखेरि loan per borrower associated with the company in the respective year. अब त्यो भनेको चाहिँ के हो त भन्दाखेरि त्यो कुनै पनि एउटा वर्षमा चाहिँ जति धेरै भयो त्यसले चाहिँ धेरै इन्कम क्लाइन्ट भएको, लोवर इन्कम क्लाइन्ट भएको ठाउँमा पुग्छ र त्यसले चाहिँ हाई इन्कम जेनेरेट गर्छ, हाई इन्ट्रेस्ट इन्कम जेनेरेट गर्छ भन्ने कुरालाई चाहिँ फोकस गर्छ अथवा त्यसले त्यो कुरालाई चाहिँ रिप्रेजेन्ट गर्छ है एभरेज लोन आउटस्ट्यान्डिङले। अब त्यस पछाडि अर्को चाहिँ हाम्रो अपरेटिङ कस्ट रेसियो निकाल्नु भनेको छ। त्यो भनेको चाहिँ total operating cost divide by average loan portfolio. अब यो चाहिँ हाम्रो 22 को लागि मात्रै हेरिन्छ, किनभने योसँग हामी कम्पेयर गर्नुपर्ने हुन्छ, एभरेज हामीलाई चाहिन्छ। अनि एभरेज निकाल्नको लागि 2021 को लागि त हामीलाई 2020 को पनि डाटा चाहिन्छ। त्यो कारणले गर्दा 2020 को डाटा नभएको कारणले गर्दाखेरि हामीले 2022 को मात्रै निकाल्छौँ अपरेटिङ कस्ट रेसियो चाहिँ है, 2021-22 को मात्रै निकाल्छौँ। Total operating cost divide by average loan portfolio हुन्छ। अब हामी त्यो हेरौँ। अब हाम्रो टोटल अपरेटिङ कस्ट चाहिँ 13,635 डिभाइड बाई 1,65,000 भनेर हामीले लेखेका छौँ। अब यो जुन हाम्रो 13,635 कसरी आयो, 1,65,000 कसरी आयो भन्ने कुरा चाहिँ हामीले यहाँ तल वेयर भनेर मेन्सन गरेका छौँ। जस्तो टोटल अपरेटिङ कस्ट भनेको चाहिँ त्यो ब्याङ्कको हैन, त्यो ब्याङ्कको चाहिँ यहाँ हेर्नु त, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अपरेटिङ कस्टको लागि चाहिँ जस्तो हाम्रो यहाँनिर के छ त भन्दाखेरि interest and commission expenses, personnel expenses, other operating expenses, depreciation and amortization, यो सबैलाई जोड्यौँ भने चाहिँ हाम्रो टोटल अपरेटिङ कस्ट आउँछ। Interest and commission, personnel expenses, other operating expenses, depreciation and amortization जोड्दाखेरि हाम्रो 13,635 आयो। अनि तपाईँले किन यो 2021-22 कै जोड्नुभयो भन्दाखेरि हामीले निकालेकै डाटा के छ त 2021-22 को छ, 2021-22 को छ। 2021-22 को भएको कारणले गर्दा हामीले 2021-22 कै निकाल्यौँ। अब किन 2020-21 को लागि चाहिँ मानिएन भन्दाखेरि 2020-21 को हामीले क्यालकुलेसन गरेको पनि छैनौँ। त्यो क्यालकुलेसन गर्नको लागि चाहिँ त्योभन्दा प्रिभियस इयरको डाटा पनि चाहिन्थ्यो। अब टोटल अपरेटिङ कस्ट मात्रै त निकाल्न सकिन्छ, तर हाम्रो एभरेज लोन पोर्टफोलियो निकाल्नको लागि त 2020-21 को निकाल्नको लागि 2019-20 को पनि चाहिन्छ, त्यो छैन। त्यो कारणले गर्दाखेरि 21-22 को मात्रै हुन्छ। त्यसको प्रिभियस इयर भनेको चाहिँ 20-21 हो जुन हामीसँग छ। त्यो भएको कारणले एभरेज लोन पोर्टफोलियो निकाल्नको लागि चाहिँ loan outstanding 2020-21 plus loan outstanding 2021-22 divide by 2 गरिदिने, 1,25,000 प्लस 2,05,000। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सजिलै, 1,25,000 र 2,05,000, 1,25,000 20-21मा, 2,05,000 चाहिँ 21-22मा छ। डिभाइड बाई 2 गर्ने, एभरेज हो नि त, एभरेज भनेपछि डिभाइड बाई 2 गरियो, गर्दाखेरि 1,65,000 मिलियन चाहिँ आउँदो रहेछ हाम्रो भ्यालु एभरेज लोन पोर्टफोलियो। अब यिनै भ्यालुहरू माथि राखेर चाहिँ हामीले रेसियो निकाल्छौँ। रेसियो निकाल्दाखेरि 8.26% चाहिँ हाम्रो के आयो त अपरेटिङ कस्ट रेसियो आयो। अब यो भनेको चाहिँ कम्पनीको अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ यो अपरेटिङ इफिसियन्सी मेजरमेन्ट गर्नको लागि चाहिँ यो युज गरिन्छ है त। जुन मेजरमेन्ट हुन्छ अपरेटिङ इफिसियन्सी मेजरमेन्ट गर्नको लागि चाहिँ यो युज गरिन्छ। अब अर्को हाम्रो छ कस्ट पर लोन है त। कस्ट पर लोन चाहिँ हामी कसरी निकाल्छौँ भन्दाखेरि total operating cost divide by total number of borrower. हामीसँग टोटल नम्बर अफ बरोवर कति छन् र टोटल अपरेटिङ कस्ट चाहिँ कति छ भन्ने कुरा छ। टोटल अपरेटिङ कस्ट चाहिँ हाम्रो 20-21 को लागि तिनै हुन् ती खर्चहरू चाहिँ अपरेटिङ कस्टका शीर्षकहरू चाहिँ जस्तो हाम्रो अघिका जस्तै interest and commission expenses, personnel expenses, other operating expenses, depreciation and amortization यो जोड्छौँ। 20-21मा चाहिँ हामीले जोडेको थिएनौँ अघिको डाटामा, त्यो कारणले यो जोडेर डिभाइड बाई 2 लाख भनेको चाहिँ हाम्रो टोटल नम्बर अफ बरोवर हो है। अब 21-22 को त अघि हामीले माथि क्यालकुलेसन गरेर निकालेकै छौँ। यहाँनिर यो 13,635 छ हो, यही 13,635 चाहिँ हामीले यहाँनिर ल्याएर राखिदिएको छौँ र डिभाइड गर्दाखेरि हाम्रो भ्यालु आयो 0.0566 आएको छ। यो चाहिँ पर्सेन्टेजमा हुँदैन, कस्ट पर लोन भनेको छ, कस्ट भनेपछि रुपिजमा हुन्छ, त्यो कारणले यो सबै मिलियनको भ्यालु भएको कारणले यति मिलियन भनेर आयो। तपाईँले यसलाई रुपिजमा पनि राख्न सक्नुहुन्छ। यो 0.0566 इन्टु 10 10 लाख गर्नुपर्छ है मिलियन गर्नको लागि चाहिँ। यो गर्दाखेरि कति आयो त 56,600 रुपियाँ चाहिँ हाम्रो कस्ट पर लोन आउँदो रहेछ। यतापट्टि चाहिँ हाम्रो 60,600 आउने रहेछ। अब यसले चाहिँ के भन्छ भने संस्थाहरूको चाहिँ यो माइक्रो फाइनेन्सहरूको चाहिँ इफिसियन्सीको मेजरमेन्ट गर्ने काम गर्छ है। हामीले यो जुन सस्तो तरिकाले चाहिँ कम्ती एभरेज अपरेटिङ कस्टमा चाहिँ एक्टिभ बरोवरहरूलाई चाहिँ हामीले के गर्न सक्यौँ त मेन्टेन गर्न सक्यौँ भने चाहिँ हाम्रो कम्पनीको इफिसियन्सी चाहिँ के हुने रहेछ त बढेर जाने रहेछ है, बढेर जाने रहेछ। अब त्यस पछाडि हाम्रो नेक्स्ट चाहिँ के छ त भन्दाखेरि कस्ट पर एक्टिभ क्लाइन्ट भन्ने छ। अब कस्ट पर एक्टिभ क्लाइन्ट को फर्मुला भनेको चाहिँ हाम्रो total operating cost divide by total number of active client हुन्छ। टोटल अपरेटिङ कस्ट भनेको हाम्रो 11,320, यो अघि हामीले माथि निकालेका छौँ, यसमा डिभाइड बाई 3 लाख चाहिँ हाम्रो एक्टिभ क्लाइन्ट्सहरू छन्। यतापट्टि चाहिँ 3,50,000 एक्टिभ क्लाइन्ट छन्। यहाँनिर टोटल अपरेटिङ कस्ट चाहिँ 13,635 छ। अब यसलाई सल्भ गर्दा पनि हाम्रो कस्ट नै हो, त्यो कारणले गर्दा यो पनि रुपिजमा आयो, हामीले मिलियनमा राखिदिएका छौँ। अब यसले चाहिँ के भन्छ भने अपरेटिङ एक्सपेन्सेस चाहिँ एउटा सिङ्गल एक्टिभ क्लाइन्टको लागि कति खर्च गरेको छ त भन्ने कुरा चाहिँ यसले मेजरमेन्ट गर्छ है त।
अपरेटिङ एक्सपेन्सेस चाहिँ एउटा सिङ्गल एक्टिभ मेम्बरको लागि कति खर्च भएको छ भन्ने कुरा चाहिँ यसले मेजरमेन्ट गर्छ। अब यो रेसियोको थ्रुबाट चाहिँ यो माइक्रो फाइनेन्स इन्स्टिट्युटहरूले अथवा माइक्रो फाइनेन्स कम्पनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि रेभिन्यूलाई चाहिँ कति रेभिन्यू बनाउने भन्ने कुरा टार्गेट गर्ने काम चाहिँ यसैको थ्रुबाट अथवा यही रेसियोको थ्रुबाट गर्ने गर्छन्। यसरी हामीले यो क्वेसनलाई पनि सक्यौँ र च्याप्टर 5 माइक्रो फाइनेन्ससँग सम्बन्धित रहेर हामीले इम्पोर्टेन्ट न्युमेरिकल क्वेसनहरू सल्भ गऱ्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। हस्, thank you.